मन्जिलको त्यो डाटा अनुसार कम्प्युटरमा राखेर खेसरा कोरेर होस् होइन। सबै त मैले बुझेको नि त नि, सबैको अध्ययन त गर्छु नि त नि।
पनि गर्नुहुन्न।
अध्ययन गरे आफूले कमाए चाहिँ के रे?
तपाईँले केही पनि गर्नुहुन्न, के को अध्ययन गर्नुहुन्छ?
आफूले कमाए।
तपाईँले केही पनि गर्नु।
तपाईँलाई अध्ययन गर्छु, तपाईँलाई अध्ययन गर्ने बित्तिकै पुग्छ। तपाईँलाई अध्ययन गर्छु, आचार्य दाईलाई अध्ययन गर्छु, सबै मान्छेलाई अध्ययन गरेपछि त पुगिहाल्छ त नि। एउटा एउटा त लुल एक एक ठाउँमा त त्यो कहाँ मिस्टेक गरे रहेछ, कहाँनिर दाईहरूको बोलीबाट कहाँनिर छुट भइरहेको रहेछ भन्ने त थाहा भइहाल्छ त नि।
यमीजी, नेपाल कहिले आउने? ओ यमीजी, नेपाल कहिले आउने?
त्यही एउटा क्षणिक एउटा लु, मलाई एकजना दाइले सिकाउनु भएको थियो कि आफूसँग पैसा भयो भने बढ्छ है, अहिले तत्काल बेच्ने, आज बेच्ने भोलि बेच्ने, आज किन्ने भोलि बेच्ने, एउटा बिजनेस हो त्यो पनि। सेयर मार्केटमा त्यो आज बिजनेस त्यो छुट्टै पार्ट हो। तर जब हामी लङ टर्मसम्म जानु छ, लङ टर्मसम्मको लागि त कुर्नुपर्छ। आफ्नो पोर्टफोलियो घटेको छैन भने है, जो एम्बिसन ठुलो राख्छ नि, जसले हतार हतारमा निर्णय गर्छ, जसले हतार हतारमा किन्ने बेच्ने गर्छ, मलाई धनी चाँडै हुनु छ भन्ने छ, मलाई भन्नुहुन्छ मेरो घटेको छैन, मलाई केही पनि घटेको छैन, मलाई केही पनि फरक पर्दैन,
सेयर छ ल भन्नुहोस् ल, कुन सेयर छ, कुन कम्पनीको छ ल भन्नुहोस्।
मेरो घटेकै छैन सर। त्यो भन्नु पर्दैन, मैले संसारलाई बताइसकेको छु, त्यो थाहा छ सबैलाई। जे छ त्यो मेरो सम्पत्ति हो, जे छ मसँग छ, त्यसमा चित्त बुझ्दो छ। अनि त्यो चित्त बुझाएन भनेर अझ म धेरै पैसा कमाउँछु भनेर आजै बेच्ने भोलि किन्ने पर्सि बेच्ने, त्यो एउटा बिजनेस है। उहाँको बिजनेसलाई मैले गाली गर्न खोजेको होइन, तर त्यो ठाउँमा म कहाँ छु है, त्यो बिजनेसले मलाई
नपाउने के हो तपाईँ? हामी किनबेच गर्न नपाउने यामी दाइ, तपाईँ के भन्न खोजे ल भन्नु।
पाइयो त नि, तपाईँहरू किनबेच गर्नु जे गर्नु कि, तर अरूको कुरा सुनेर नगर्नु। टाइम आउँछ नि त नि, समय आउँछ।
गर्ने अब के गर्नुहुन्छ ल तपाईँले भन्नुहोस् त ल, हामी अरूकै कुरा सुनेर गर्ने ल, के गर्नुहुन्छ तपाईँले?
त्यो तपाईँको विचार त गर्नु नि त नि, तपाईँ चार्ट हेर्नु सक्नुहुन्छ, सबै हेर्न सक्नुहुन्छ, सबैको अध्ययन गर्न सक्नुहुन्छ, त्यही अध्ययन गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ 1100, 2500, 2200मा किनेर फेरि 2400मा किन्न सक्नुहुन्छ। अनि किन्न सक्नु भएन मलाई यस्तो घाटा भयो भनेर अरू अनि यही आएर फेरि अरूलाई यो किनाउनु बेच, मैले यस्तो किन्दै गरेको छु त्यो पनि भन्न सक्नुहुन्छ। त्यो त तपाईँको अधिकार हो नि त नि। त्यतिखेर तपाईँ झ्याल्ली हुनुहुन्छ, झ्याल्ली हुने भन्ने त सही होइन नि त नि। तपाईँले राम्रो हुँदा चाहिँ मेरो स्टक आहा राम्रो, नराम्रो हुँदा चाहिँ मेरो स्टक चाहिँ मेरो कम्पनी चाहिँ नराम्रो, त्यो हुन्छ र? तपाईँ झ्याल्ली हुनुहुन्छ त नि। तपाईँ त्यसको बारेमा बखान गर्न सक्नुहुन्न। तपाईँलाई 5 पैसा कसरी कमाउनु छ है यो कम्पनीबाट भन्ने एउटा दृष्टिकोण राखेर आउनु भएको छ भने तपाईँ सिद्धिनुहुन्छ, सिधै हो, तपाईँ सिद्धिनुहुन्छ। पासो होइन यो, पासो होइन। पासा फालेर पासो फाल्छ नि, देशको ढुकुटी हो यो, हाम्रो देशको ढुकुटी हो यो। हामीले जुन कम्पनीमा लगानी गर्दैछौँ नि त्यो हाम्रो देशभरिको, हाम्रो देशको ढुकुटी हो त्यो। के हामीले त्यसमा पासो खेल्ने, पैसा कमाउने, यता हाल्ने उता हाल्ने हो त नि। त्यो त हाम्रो ढुकुटी हो, त्यसलाई कसरी मजबुत बनाउने। पैसा त जसरी पनि कमाइन्छ नि, हामीले एक मिनटमा पैसा कमाइन्छ। यत्र मान्छेहरू विदेश गएर बसेका मजदुर गरेका पैसा कमाइहाल्छन् त्यतिकै। त्यही सेयर बजारमै खटिनुपर्छ, देशको रोजगारमा, देशको मार्केटमा मजबुत होस् भनेर हो।
क्षणिकले होइन, पैसा कमाउने होइन कि, पैसा कमाउने हो। पैसा केलाई कमाउने? आफूलाई सन्तुष्टि, कहाँनिर सन्तुष्टि हुन्छ त्यहीसम्म कमाउने। मलाई सन्तुष्टि भए मैले रोकिदिएँ नि त नि, मैले रोकिदिएँ नि त नि। अब यसको रोकिदिएपछि त भइगयो त नि, मैले रोकिरहेको छु त नि। अब म न यसबाट उठ्नु छ न अब यसबाट अगाडि बढ्नु छ। अब बढ्न दियो भने यतिले नै मलाई काफी हुन्छ ल। अहिले नभए पनि अझै कति 40 वर्ष पुगे, 10 वर्षपछि 50वटा कम्पनी राखेर बसिरहेको छु। अनि त्यसले मलाई फाइदा दिन्छ कि दिँदैन, अरूले आजैभोलि बेचेर किन बेचेर गएर अगाडि बढोस् कि मलाई मतलब छैन, तर मेरो सिद्धान्त मलाई
छ हेर्नुहोस्, तपाईँलाई मतलब छ, किनभने मतलब छ।
म खुसी छु, म खुसी छु नि त नि।
तपाईँ खुसी नै छैन, तपाईँ खुसी नै छैन।
अनि एमएजी तपाईँलाई टोपी लगाइदिने मान्छे को यो पत्ता लगाउन सक्नु भएन तपाईँले होइन? मलाई आरोप लाउनु भयो होइन अस्ति, यो चाहिँ बुझ्न पाए हुन्थ्यो। कुनमा टोपी लगाइदिएको थिएँ एमएजी?
होइन, उहाँलाई उहाँलाई
अहिले मलाई कसैमा कसैले टोपी लाएन, म सबै टोपी लाउने मान्छेलाई फर्ता।
उहाँलाई टोपी लगाउने मान्छे मै हो हेर्नुहोस् सम्राट दाई, उहाँलाई टोपी लगाउने मान्छे मैले हो।
हजुर।
3500मा रिलायन्स स्पिनिङ मिल किन्नु भन्दै मैले बेच्दै हो।
म अझै मसँग छ, तपाईँले हेर्नुहुन्छ भने 10 किता तपाईँ भन्नुहुन्छ, तपाईँको कुरा सुन्छु म।
कुन आरएसएमएल?
अझै छ मसँग, धागो धागो भन्थे के रहेछ भनेको त अझै 10 किता मसँगै रहेछ त नि।
हेर्नुहोस् त उल्का दाई, देख्नुभयो नि?
हो। मलाई एमएजीलाई म
यी दाइलाई मैले
धागो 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 भन्दा भन्दै मसँग त मसँगै रहेछ, के भनेको रहेछ भनेको त।
चाहिँ हेर्नुहोस् एमएजी, तपाईँ 3500मा किन्नु भएको रहेछ, अब 2100 आयो भने एभरेज गर्नु होला अनि 2600 बेच्नु होला।
10 केजी केही पनि गर्दिनँ म, हेर्नु न, केही पनि गर्दिनँ।
एमे दाई अझै किन्ने हो कि अब किन्ने हो हेर्नुहोस्, अब किन्नुहोस् भोलि।
अब धेरै छैन एमएजी, 500 रुपियाँ जति घट्यो भने किन्नु होला।
अब घट्दैन हेर्नुहोस्, अब बेस बनिसक्यो होइन।
किन्दा पनि केही पनि गर् तपाईँहरूको विचारमा म तपाईँले किन भने नि किन्दिनँ, बेच भने नि बेच्दिनँ।
हेर्नुहोस्, मैले भनेको किन्नुभयो भने त तपाईँ कि जित्नुहुन्छ कि हार्नुहुन्छ। हेर्नुहोस्, बुङ्गल ठोक्नुहोस् भोलि, जे हुन्छ हुन्छ।
केही पनि गर्दिनँ। तपाईँहरूको विचारमा त मेरो विचारमा आउनु पर्यो, तपाईँहरूको विचारमा म चल्ने हो र?
उक्लोको यही कुरा मलाई मन पर्दैन कि अब बढ्न त बढेको देखिन्छ है, बढेका हुन् तिनको 200-300 रुपियाँ पनि बढेका छन् पर स्टक, सबै निक्लिन जान्दैनन्। बुङ्गल किन्ने, अर्को फुङ्गल किन्ने, अर्को के किन्ने, टाट हुने बस्ने, यस्तो अर्थ तिमीले गर्न सक्छौ, तिमी गर न, ट्रेडिङ गर, तिमीले कमाऊ हो।
हो त नि, हो त नि।
होइन।
तपाईँले गर्नु सक्नुहुन्न भने तपाईँ चुप लगाएर बस्नु न भने के हो यस्तो?
ए अँ।
तपाईँ आउने मुख छाड्ने यहाँ जेन्जीमा पैसा डुबाउने अनि मुख छाड्ने श्याम दाई, के हो कुरा ल भन्नुहोस्।
मैले कहिले छाडेको हो? कहिले मुख छाडेँ मैले?
होइन, जेन्जी स्टक भनेको के हो भनेर मुख छाड्नु भयो नि तपाईँले।
कस्तो अरे? के भन्न छाडेँ अरे?
स्टक भनेको के हो भनेर भन्नुभएको थियो तपाईँले, भन्नुहोस् त ल।
कस्तो के भनेको के भन न भन।
भनेको के हो भनेर भन्नुभएको थियो, भन्नुहोस् न तपाईँले आफै। त्यस्तो हामी शब्द बोल्दैनौँ हेर्नुहोस्, यहाँ पब्लिकमा हामी त्यस्तो
यता हेर्नु है,
के भनेको के?
शब्द बोल्दैनौँ।
नै नै, भन न भन। मैले गलत बोलेको थिएँ, तिमीसँग माफी पनि माग्छु हो।
एउटा कुरा एउटा कुरा के हो भन्दाखेरि
के बोले मैले भन न पहिला। के के बोलेको थिएँ भन त।
त्यो बोलेको थाहा नै छैन भने तपाईँहरू जस्तो मूर्ख मान्छेसँग हामी बोलिँदैन।
अब तिमीले भन, ठिक छ, रिभ्यू गर न, फेरि फेरि गर न, के बोलेको थिएँ?
कुरै।
धेरै धेरै गाह्रो समय बोल्नु भएको होइन, रोनाल्डो चाहिँ भन्नुभएको होइन, रोनाल्डो नै भन्नु नयाँ जेन्जी त होइन, त्यही चाहिँ भन्नुभएको।
ए,
श्यामदास।
अब नुवाके
कुरा नगर न, तिमीहरू आरोप नलगाऊ न।
छैन, विचारमा विचारमा बोली छैन है, विचारमा बोली छैन।
मास्टरहरूसँग खासै हामी बोलिँदैन हेर्नुहोस्, नुवाके मास्टरहरूसँग खासै बोलिँदैन।
होइन, त्यस्तो कुरा होइन कि त्यो ठिक छ, आफूले गर्ने कुराहरू गर्ने होइन, जे जे गर्नु मन लाग्छ अरूलाई चाहिँ यही गर भनेर लाद्ने होइन के।
हो।
जस्तो जेन्जी किन्नलाई अब हाम्रो उक्लाजीलाई मन लाग्छ किन्नुहोस्, कहाँ निक्लिने हो निक्लिनुहोस्।
ठिक छ।
1000-1500 मान्छे जम्मा भएर आएर चाहिँ फन्डामेन्टलको काम छैन, डन्डामेन्टलको काम छैन, केही काम छैन, केही छैन, ऊ छैन, त्यो छैन, बढेकै बढ्ने हो, झरेकै झर्ने हो। मान्छेहरू ऊ हुन्छ क्या। हामीलाई त के असर पर्दैन, हामीले दुनियाँको ठेक्का लिने पनि होइन फेरि होइन। तर त्यो कसैलाई अब नराम्रो पर्छ भने त्यो नबोले पनि ठिकै हुन्छ क्या।
होइन, मैले त एकचोटि चाहिँ मैले भनेको छु है, तिमीले क्युआर राखेर आउँछौ, क्युआर राखेर कहिले आउने हो आऊ, कन्फर्म छ।
बजार होइन।
जस्तो
के मलाई
ए
जुनसुकै फोटो राखेर।
क्युआर हालिदिनु पर्यो, मार्केटले पैसा खायो, क्युआरमा पैसा हालिदिनु पर्यो हेर्नुहोस् एमएजी।
उक्लाजीलाई
सत्य सत्य हो। त्यो किन सत्य हो भन्दाखेरि
यही तालो पनि त हुन्छ है उक्लाजी, यही तालो पनि हुनसक्छ। मान्छेको 75%सम्म गएको देखाएको छु मैले।
गएको हो कि हो श्याम दाइ, तपाईँकै गएको हो?
हेर्नुहोस्, अब रिलायन्स किनेको हेर्नुहोस्, 50% गइसक्यो, अब अझै जान बाँकी छ होइन। रिलायन्स किनेको साथीहरू
फिफ्टी पर्सेन्ट त 50% त नर्मल भयो।
रिलायन्स अझै जान बाँकी छ, अझै जान।
सब जसो गएको छ।
के हुन्छ भन्दाखेरि भर्खरै
त्यस्तोमा हामीले किन उकास्ने होइन, किन चाहिँ प्रेरित गर्ने भन्ने कुरा हो क्या।
धैर्य हुँदैन कि दाइ, एउटा धैर्य राख्नुपर्छ कि मान्छेले। अहिले भर्खरै छिटो कमाएर छिटो उम्किएर हामी त कति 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 भयो त नि, भर्खरै कमाएर भर्खरै निस्किने हो नि त नि। हामी त लामो घोडा हुने हो नि त नि। सेयर मार्केटलाई अझै बुझ्नु छ,
हेर्नुहोस्, घोडा चाहिँ हुने होइन, घोडा चाहिँ हुने होइन है।
कसरी रहेछ कुरा गर्नु छ।
हेर्नुहोस् हामी चाहिँ।
अनि टुप्पोमा किनेपछि लामो घोडा भएर के गर्ने त?
घोडा होइन, घोडा होइन कि सेयर मार्केट टप गेनर बन्ने हो। पैसा कसरी कमाएर, कसरी लगानी गरेर, त्यसलाई कसरी बचाएर, थोरै बचाएर थोरै लगानी गरेर सेयर मार्केटले 10 वर्ष भर्खरै किने पनि त त्यो आज तपाईँ भर्खरै किनेर पनि भर्खरै बेच्ने, अर्कोमा फस्ने अनि फेरि अर्कोमा निस्किने हो। त्यो चाहिँ मलाई गर्नु छैन। मेरो उद्देश्य सिधा क्लियर, मेरो एउटा उद्देश्य छ। त्यो उद्देश्य भनेको वेटिङ, वाचिङ अनि अध्ययन। केलाई बेच्नुहुन्छ केलाई बेच्नुहुन्छ भनेर क्षणिक रूपमा दृष्टिकोण बनायो भने, 10जना मान्छेको बोली सुन्यो भने त्यो म सुन्दै सुन्दिनँ, छोडिसकेको छु म। त्यो छोड्दै त्यो सुन्दै सुन्दिनँ म। त्यो कुरालाई ध्यानमा राख्यो भने त नि मेरो एउटा मात्रै लखपति बन्ने उद्देश्य त छँदै छैन कि, तर टप गेनर कसरी बन्ने त्यो चाहिँ ममा आउँछ। त्यो त मैले विचार गरेको छु बिस्तारै। मलाई त्यो किनेर बेचेर फालेर भन्दा पनि त्यो छैन मलाई। त्यो आज किन्ने भोलि बेच्ने पनि छैन मलाई, त्यो केही पनि छैन मलाई, त्यो लोभ छैन। तर यति चाहिँ एउटा मैले सिक्न खोजेको कुरा के हो भन्दाखेरि अब मैले यति बनाएँ, कति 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 भयो, 2000 3 वर्षमा यतिको भए, अब 4 वर्षमा, अब 3 वर्षको टार्गेट राख्छु। 3 वर्षको टार्गेटमा यसलाई मैले दोब्बर बनाउँछु। अब रिपोर्टहरू आउँछन् नि, बोनसहरू दिन्छन्, बोनसहरू आउँछ, किताहरू थपिँदै जान्छ। त्यो किताबहरूले मलाई कतिको इफेक्ट पार्छ अनि मैले दोस्रो मार्केटमा हात हाल्ने कि नहाल्ने त्यो मेरो बुझाइ हुन्छ। त्यो किनेको किनेर मलाई फाइदा, मलाई तत्कालको लागि त आवश्यकता छैन नि त फेरि। I'm fine, तत्कालको लागि त म त्यो सोच्दिनँ। मैले तत्कालको लागि मकै भर्खरै रोपेर अहिले भइरहेको के हो भन्दाखेरि भर्खरै भर्खरै मकै रोप्दैछन् अनि मलाई 3 महिनामा मकै चाहियो, डालो पनि चाहियो, पात सात फालेर चाँडो फलाउनु खोज्ने काम गर्नु चाहिँ त्यो गलत हो कि। अनि उतार्नु पर्छ नि कतिजना मान्छेहरू। सिक्नु छैन, आउनु छैन, पढ्नु छैन, सेयर मार्केट के हो भन्ने थाहा छैन, कुन मान्छेले कसरी कुरा गरेको छ भन्ने कुरा थाहा छैन। त्यो सिक्नु जरुरी छ। तपाईँलाई भोलि बिहान बोदाइले यो किन्नु यो किन्नु यो किन्नु।
मैले बुझे अनुसार हेर्नुहोस्, मैले चाहिँ सिकेको छैन होइन एमएजी, म चाहिँ दाउ हान्ने दाउ हान्ने
खालि खालि चाहिँ फलानु कम्पनीको गिटा यति कम छ, लो क्याप छ, बढ्छ, त्यति हो हामीले जानेको।
दाउ हान्ने दाउ हान्ने मात्रै भन्छन् होइन त्यो कुरा।
त्यही त हामीले जानेको।
जहाँ कहिले दाउ लाग्छ कहिले लाग्दैन अरे।
यहाँ यहाँ मैले बहुत सही कुरा गर्नुभएको छ अहिले चाहिँ, बहुत सही कुरा गर्नु। खालि चाहिँ दाउ हान्ने काम मात्रै होइन, ए फलानु कम्पनी लो क्याप यति किता छ, यहाँ खेलाडी छ होइन, खेलाडीले आफूलाई बेलाडी बनाएको थाहा छैन फेरि।
निचोर्यो त हामीलाई बेसै निचोर्यो नि, निचोरेको निचोरे ती निचोरेका हुन्। त्यो कागतीको रस सकिएको तर।
होइन, कमाउनु न, कमाउनु न, कमाउनु न, तपाईँहरू कमाउनु राम्रो हुन्छ। तपाईँहरूले कमाउनु भयो भने त म कहाँ कमाउनु कमाउनै राम्रो हो नि त नि।
होइन, हेर्नुहोस्, अब तपाईँले यहाँ क्युआरमा पैसा एमएजीले मलाई उहाँ क्युआरमा पैसा हालिदिने भन्नुभएको छ, हालिदिनु त। पाँच सानो खाने रुपियाँ यहाँ खाइदियो बजारले, हेर्नुहोस्।
यो जाँड पनि पैसा मागेर खान पर्ने मान्छेहरूसँग त के कुरा गर्नु भने यार सम्राट दाइ।
होइन, उहाँ एमएजीले पैसा हालिदिन्छु भन्नुहुन्छ होइन, क्युआर राख्नु। त्यसरी
सत्य हो है त्यो। तिमी नझुक्क, मैले कुनतिर कुन दिन भनेको थिएँ, त्यो चन्द्रमा परेको थियो के भनेको थिएँ, मलाई याद छ क्या त्यो। तिमीले माग्छौ कि कुनै दिन। सत्य हो।
हेर्नुहोस्,
हेर है, तिमी नआर तिमी।
अब यस्तो भइरहन्छ होइन।
त्यो चाहिँ मेरो विचारमा तिमीसँग धेरै होइन, समयको खेल होइन, एउटा वचन हो, मेरो मनबाट निस्केको वचन हो त्यो।
त्यो समयको खेल हो हेर्नुहोस्। हेर्नुहोस्, मेरो मनबाट पनि के निक्लिन्छ नि के, हेर्नुहोस्, मेरो मनबाट त ए म त मार्केटमा पैसै पैसा बनाउने भनेर आएको यो मनले अब पैसै पैसा खाइदियो त के गर्ने अब? मनले त भन्छ अब जुन किने त्यही सर्किल आएको सुन्छु म त। हेर्नुहोस्, मनले भनेर हुँदो रहेछ।
मेरो मनले त तिमीलाई भन्यो नि त नि, जोगियो अब।
अब हिजो सोलु हिजो हिजो सोलु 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 किनेको भए त आज सही पाइन्थ्यो होला।
म दिउँसो ट्रेडिङ आवरमा चाहिँ उक्लाजीको कुरा सुनेर म चकित पर्छु कि उक्लाजीले चाहिँ पुरा त्यो हिसाबले चाहिँ मार्केटमा लगानी गर्नुभएको छ, त्यो भएन।
अब किनिदिनु नि।
अनि खाऊ घन्टे पुल, खाऊ घन्टे पुल भने गर्ने कारण त्यो पो रहेछ, अहिले पो पत्ता लागेन।
ए, होइन नि, जोगिने हो।
चाहिँ ब्याङ्क चाहिँ किनेको छैन है।
तर एउटा लास्टमा ल भयो होला।
योपालि मलाई यो डाउट थियो कि ब्याङ्क चल्दैन जस्तो लागिरहेको थियो कि श्याम दाइ।
ल, ब्याङ्क चल्यो जे चल्यो सबै ठुला सबै कुरा सक्यो, मेरो सुत्ने बेला भयो होइन।
चल्छ, ब्याङ्क चल्छ, किन नचल्ने? ब्याङ्क के स्टोर हो?
अब एउटा कुरा भने ल। होइन, एउटा कुरा भन्छु, एउटा कुरा भन्छु म।
ब्याङ्क नचल्ने कुरा हुन्छ? त्यो समय आउँछ, चल्छ। राम्रा ब्याङ्कहरू चलि पनि रहेछन्।
ब्याङ्क चल्छ, सबै चल्छ, सबैको सम्पत्ति हो, सबैको चल्छ, पालो आउँछ। एउटा कुरा चाहिँ भन्छु ल मैले।
कुमारी एटिएमले 205-10मा किन्ने मान्छेले जहिले पनि 230-35मा बेच्न पाएकै छ के अरे ब्याङ्कहरूमा। अरू पनि त्यस्तै छन्।
लास्टमा मैले एउटा कुरा दाइ, सबै दाइ, मलाई सबैहरूलाई एउटा कुरा भने ल।
ती ती चाहिँ पैसा चाहिँ 2-3 लाख किता किने त्यहीँ गणित बनिहाल्छ। पाएकै छन् कि नपाएको छन् र ब्याङ्कमा पनि गाउँमा।
ब्याङ्क नै हो हेर्नुहोस् दाइ, ठुल्ठुलो किता किन्नेले त ब्याङ्क नै किन्ने हो फेरि होइन। त्यो 2 रुपियाँ खाए पनि गजब आउनु रहेछ, 3 रुपियाँ खाए पनि। ऊ खड्कटेजी अब ब्याङ्क ब्याङ्क भन्नुहुन्छ, 3 रुपियाँ 3 रुपियाँ हो मैले खाने ब्रोकरलाई दिएर 1.5 रुपियाँ हो, 2 रुपियाँ बच्छ भन्नुहुन्छ के हो? 3 रुपियाँ चाहिँ खान्छु भन्नु।
त्यतातिर धेरै दिमाग लाउने होइन के। ए बाबा, 2 रुपियाँ 3 रुपियाँ खाने उनीसँग लाखौँ किता हुन्छ, हजारौँ किता हुन्छ।
तपाईँ अब इन्भेस्टर हो होइन, ए अपी किन्नु भएको छ, सुन्नु न। हेर्नुहोस्, तपाईँ इन्भेस्टर हो, अपी किन्नु भएको छ होइन, त्यो कारणले अपी राखिरहनुहोस्। हामी हेर्नुहोस् यो फन्डामेन्टल जान्दैनौँ कि एमजी पुर्याइदिनु पर्यो।
अपी त हिजो थपेको छु मैले, हिजो थपेको छु अपी। तपाईँहरूलाई भन्नु नभनेको मात्रै थपेको छु मैले। 1000 किताब पुऱ्याउनु त मेरो लक्ष्य हो। दुईटामा एउटा पुऱ्याएको छु, अर्कोमा पुऱ्याउने अपीमा पुऱ्याएँ।
यदि तपाईँको दुई महिना 2 महिना अगाडि के उक्लाजी, 2 महिना अगाडि चाहिँ ए जेन्जी फेन्जी भनेर हिँडेको थिए मान्छेहरू। सानीमा सानीमा 345, 44, 46, 47, 48मा जति पनि किन्न पाइएको थियो। अब 371 72मा जति बेचे पनि तपाईँको 10 लाख किता बेचे पनि पाउनु भएको त।
हुन्छ।
त्यो ब्याङ्कमा कमाइने छैन कमाइने भन्ने त्यो गलत कुरा नगर्नु होला।
यस्तो हो कि दाइ, ब्याङ्कमा अब फास्ट ट्रेडरहरूतिर नजाने भयो कि जस्तो देखिन्छ।
अब इन्भेस्टर साइकोलोजी भएका चाहिँ ब्याङ्क नै बेटर हो फेरि।
अब त्यो 345देखि 50सम्म ब्याङ्क उठाउने मान्छेले त हजार किताबमा 25,000 हानेको छ यार कमिसन कटाएर। अलि 75 72 70सम्म जति बेच्यो नि पाखा त बेच्नु के छ के चाहियो भने त्यत्रो 50,000 किता किन्यो भने कति आयो?
हो। हो। हो हो।
25,000 इन्टु 50,000 क्यालकुलेटर हान्नु त।
किन्नेहरू चाहिँ त्यस्तै त्यस्तै हेर्नुहोस् उल्का दाइ होइन, ब्याङ्क किन्नेहरू चाहिँ त्यस्तै 10 रुपियाँ 15 रुपियाँमा खुसी हुने भयो। यिनीहरू चाहिँ जिन्दगी त्यही जाने भयो।
त्यो पनि ठिक हो। अब त्यो लाख लाख किता किन्ने अब
उ- उसले उसले 1100मा किन्छ अनि 1225मा बेच्छ होइन।
दाजुहरूले। यस्तो अब यता इसिएल भन्ने छ एउटा होइन एमएजी।
एघार सयमा किन्यो भने हाम्रो 1500 हुन्छ टार्गेटै हाम्रो 1500। तपाईँलाई हेर्नुहोस् न, 2900मा किनेर 3500मा बेचे हो त आरएसएमएल तपाईँलाई बेचे होइन त।
अझै रोइरहेछौ त नि, के भयो त नि?
20 किता किन्यो भने
अझै रोइरह त यार, के भयो त नि?
के अरे 40-50 हजार किता किनेर बेच्या हो तिमीले त्यो त्यो हिसाबले कुरा गर भने त यार 50 किता 100 किता भन्दा किन्ने आँट हुँदैन त्यस्तो कम्पनी। ए त्यहीँ बेच्यो भनेर त्यो
म मैले चाहिँ
उम्,
हुन्छ।
आरएसएमएल एकचोटि पनि किनेको छैन होइन। म त्यसलाई किन्न पनि किन्दिनँ, अहिले किन्दै त किन्दिनँ म त्यसलाई।
किता किनेको थिएँ मैले श्याम दाई, के कुरा गर्नुहुन्छ तपाईँ? ल, 500 किता किनेको थिएँ मैले, के कुरा गर्नुभएको?
त्यसको विवाद छ के विवाद छ भन्छन् के।
हजार किता कति कमायो त ल भन त, हजार कितालाई कति पैसा पर्यो?
500 किता हौ, 500 किता, 500 किता।
कति कमायो?
मैले पन्ध्र लाख कति हालेको।
पाँच सय त पाँच लाख कमायो। 5 लाख कमायो भयो। अनि त्यो हजार कितालाई तिमीले कति पैसा पर्यो त्यहाँ हेर, रिस्क कति भयो। त्यति त अरूमा।
रिक्स के को, बेचिसक्यो, बेचिसकेर आइसियो, के का रिक्स भने श्याम दाई।
घुमे पनि रुम्जाटार उयो हो हेर।
घाटो छ उसलाई।
फसाइदिएको कि मैले यहीँ छ नि एमी दाई, एमी दाई किन्नु भनेर टक्कै एमी दाईलाई बेचिदिए हो, हेर्नुहोस् प्रि ओपनमै।
अब त्यो त्यो त छोडिदिउँ अब। त्यो एउटा एउटा स्टक रहेछ हेर्नुहोस्। त्यो के रहेछ भन्दै गर्दा एसकेएचएल भन्ने स्टक रहेछ, त्यो कहाँ किन्ने हो बियोजी?
भोलि यार बिएनएसीको कुरा गरौँला।
900 तल किन्ने हो, 900 तल झ्याम झ्याम किन्ने हो उल्का दाइ।
ल ठिक छ, हामी जेनजीका कुरा नगरौँ। हेर्नुहोस्, कोही फस्यो भने फेरि बर्बाद हुन्छ होइन, कुरा नगरौँ। अब टोलीहरू निस्किँदैनन् फेरि होइन, इन्भेस्टर साइकोलोजी।
फस्ने नै हो, मतलब स्टप लस अनुशासनमा नरहेर हो गर्ने मान्छे त फस्ने हो जेनजीमा।
हो हो। जेनजीमा अब त्यो गेम खेल्न जानेनन् भने त डेन्जर छ हेर्नुहोस्। कहाँबाट कहाँ आउँछ, कहाँबाट कहाँ आउँछ हेर्नुहोस्, कहाँ पुगिदिन्छ थाहै हुँदैन। सानीघाट ओइलायो के हो?
माइनस इपिएस छ, प्रोजेक्ट सञ्चालन भएन, 800 900मा ट्रेड भइरहेछ, यस्तो बजार छ। मेरै आँखा अगाडि वरिपरिको प्रोजेक्ट फेरि के, जहाँ कि मैले आइबी पनि नगरेको प्रोजेक्ट।
हो। कुन कुन हो दाइ?
अब छोडिदियो भने साथीभाइहरू गरिराख्ने यसले किन्नु भन्नु। त्यस्तो यार महसुर हुने यार मान्छेहरू।
त्यो एउटा हाइड्रो के नयाँ आयो हाइड्रो यो दाइ, यो स्नो रिभर आएर I आएर आई बनाउँदै लगिरहेको छ के, अचम्म गरिरहेको छ त्यो हाइड्रो।
किता कम भयो भएको के गु पनि बिक्ने रहेछ, मैले थाहा पाइसकेँ।
हो, रहेछ रहेछ दाइ, त्यो चाहिँ रहेछ।
गोर्खालीहरूको खेल हो नि त यहाँ। हाम्रो गोर्खालीहरू त त्यो खुकुरी जता पायो त्यता हान्ने हो। अनि यहाँ आइक्यू साइक्यू केही छैन। अनि कहाँ अरू देशको यहाँ फर्मुला लगाएर लाग्दैन, हाम्रो छुट्टै फर्मुला छ यो गोर्खालीको।
यो टोटल मार्केट चल्ने होइन, स्टक स्टक गर्दै महिनाको दुईटा तिनटा दुईटा तिनटा गर्दै यो बाह्रमा बाह्र 12 महिना कटाउने भयो कि यो बजारलाई। अब ब्रोकरहरू पनि त्यतैतिर मिले जस्तो लाग्छ ग्रुपमा।
त्यस्तो हुँदैन हौ दाजु, कोही ब्रोकर कसैमा मिल्दैन कि।
20 अरब, 20 अरब, 30 अरब आउनुपर्छ
तपाईँले मिल्ने भनेको अहिले मिल्ने भनेको छोटो समयमा कमाउने मान्छेहरू मात्रै मिल्ने हो। आज बेचेर भोलि कमाउने, यो किन्ने, यो ट्रान्जेक्सन गर्ने, यो गर्ने, यता गर्ने, अनि धर्का धर्का तान्ने।
अनि अब लङ लङ यसो हुन्छ नि त, लङ टर्म कमाउने त एकपल्ट किन्छ हिँड्छ, त्यो अब 3 वर्ष सुत्छ, अनि त्यसलाई त अब ब्रोकरले पनि बिर्सिसकेका हुन्छ। अनि त्यो के काम, बजारमा त कामै छैन नि त्यो।
त्यो बजारमा त त्यो काम छैन, आनन्द हुन्छ त नि। आनन्दले बस्यो, धैर्य गर्यो, ए यता बढ्या छ यी धर्का शास्त्री उल्का भनेको यताउति भनेको बोको कुरा पनि सुन्नु परेन, यता पनि सुन्नु परेन, श्याम दाईको कुरा पनि सुन्नु परेन, ए लक्ष्मणजीको ओमजीको कतैको कुरा सुन्नु परेन नि त नि। ढुक्क आफ्नो खातामा राख्यो अब ढुक्कले। अनि एकछिन आयो क्लब हाउसमा कुरा गर्यो, के के भन्दा रहेछन् है। अब यिनीहरूले यता खेल खेले, मेरो त ठिक छ है, मेरो घटेको पनि छैन बढेको पनि छैन, आनन्द छ। मैले जति ब्यालेन्स गरेको छु, मेरो मनले जति ब्यालेन्स गरिराख गरिराख भन्ने त मलाई छ त नि। अनि यहाँ आएर फेरि चिच्याएर, अनि किन चिच्याउनु पर्यो, यो बेच्नु पर्यो, त्यो बेच्नु पर्यो।
होइन, यहाँ त यसो छ नि त, यो त चिच्याउनेकै गेम हो त। यहाँ त डे टु डे चिच्याउनेहरू ट्रेडरहरूको खेल हो त। अब लङ टर्मवालालाई त राम्रै हुन्छ, त्यो त बसिराख्ने। अब उसलाई त कम्पनी रेट हेर्ने नै होइन नि, लङ टर्मवालाले त कम्पनी हेर्ने, ग्रोथ कस्तो भएको छ, यी सञ्चालक कस्ता छन्, बदमासी गर्छन् कि त्यतातिर पो हेर्नु पर्यो त। लङ टर्मवालाले त कहाँ यहाँ रेट हेरेर बस्यो।
त्यो अनि कहाँ रेट हेरेर बस्नु, के गर्नु? अनि आएर चाहिँ भोलि भोलि किन्नु रे अझै 4000 4500मा किन्नु रे। म 4000मा किनेको मलाई एक चाहिँ अझै उल्काको जितेको त्यतिखेरको कुरा चाहिँ अझै चित्त बुझेको छैन। मलाई त फाइदा भयो, जेएनजी स्टक आएको थियो, म त यतिमा आएर यतिमा बेच्दिएँ, 1400मा बेच्दिएँ भनेर अहिले उहाँ रुँदै हुनुहुन्छ। उहाँलाई अझै कति त्यो कहाँ मलाई थाहा के।
तपाईँले रिलायन्स स्पिनिङ मिल 3500मा किने हो कि नै भन्नुहोस् त ल? 3500मा किने होइन तपाईँले?
कसले?
तपाईँ त फिनिसै भयो त मान्छे त यार। धागोमा त फिनिसै हुनुभयो तपाईँ त।
म अझै राखेको छु 10 किता, कहाँ फिनिस हुन्छ?
भयो त तपाईँ 3500मा किनेपछि फिनिस हुनुभयो त, तपाईँ त फिनिसै हुनुभयो तपाईँ त यार। तपाईँ त मान्छे।
कसरी मलाई थाहा थिएन कि पछिसम्म के रहेछ, आइपिओ परेको रहेछ भनेर राखिरहेको थिएँ। धागो रहेछ, धागो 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 भनेर सिकाइरहेको थियो मलाई। त्यो त पढ्नै आएको थिएन। पछि पछि त्यसको अर्थ बुझ्दै गएपछि ए यो किताब त मसँगै रहेछ है, राख्नु पर्ने रहेछ भनेर राखिरहेको छु। किनेको होइन, परेको हो त्यो। परेको हो त्यो। मैले किनेको दुईटा मात्रै छ, तिनवटा चारवटा नबिल त छोड।
कति किता पर्यो त एमएजी तपाईँलाई?
के को?
धागो धागो।
धागोमा 75 किता थपेको छु।
कति 5,000मा किन्नुभयो?
75 किता होइन, धागो त अगाडि बढ्दै गर्दाखेरि 900 कतिमा पुगेको थियो, कतिमा किनेको थिएँ। 75 किता किनेर थपेर राखेको थिएँ म।
900मा त पाउनु भएन होला।
त्यसपछि त
900मा पाउनु भएन धागो।
धागो
त्यतिखेरै किनेको हो।
किने हो कि उल्का दाइ मेरै किने हो भने उपरमा मिलाई मिलाई बेचे हो कि।
हुँ?
तर होइन, झुटो कुरा गरे, मैले केही पनि किनेको छैन। मैले त्यो धागो सागो केही पनि किनेको छैन। तपाईँहरूको मन चोरे मात्रै हो।
भन्नु परिहाल्यो, नत्र त कसले सुन्छ तपाईँको ज्ञान।
मन नचोर्नुहोस् होइन। बुङ्गल भन्ने हाइड्रो रहेछ कि एमएजी, यो के गर्ने हो, यसो हेरिदिनु त तपाईँले जान्नु भएको छ अरे टेक्निकल।
बुङ्गल बुङ्गल।
हजुर।
ल आज मेरो पार हो है। मेरो चाहिँ आज म कहाँबाट हेरौँ ल?
ल ल हेर्नु त हेर्नु। अब कसरी हेर्नुहुन्छ, तपाईँलाई टेक्निकल आउँछ रे होइन?
कहाँबाट हेर्ने ल भन्नु? उम्, कहाँबाट हेरिदिउँ हो यो बुङ्गल होइन?
आज चाहिँ
दाइलाई के आउँदैन हो, के सोधिरह्यो भने एमए दाइ, ए उल्का दाइ यार, के आउँदैन यी दाइले? गफ हान्न मात्रै आउँछ।
आउँदैन।
सोझो खाएर गफ हान्न मात्रै आउँछ।
बुङ्गल। जे भए पनि त्यहाँ लेखेको त भन्न सक्छु नि त नि, आउँदैन त नि ल। लेखेको त भन्न सक्छु नि त नि।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, हेर्नुहोस्। अब यो चाहिँ कुन स्टकलाई वार लिस्ट हाल्नु भएको छ, यसो मेसेज पठाउनुहोस्। ए गङ्गै हो, हरहर गङ्गे हो।
हजुर।
के गर्नुभयो हरहर गङ्गे?
हजुर हजुर, गङ्गा अलिअलि अलिअलि त्यसको अलि अलिअलि मेसो मिलाउनु पर्छ अब।
हरहर गङ्गे के गरिरहेछन्?
ल आफ्नो डब्लुएसिसीमै पो रहेछ त उल्का दाइ, बढेकै रहेन रहेछ।
खान पाउनुहुन्छ, कति खान पाउनुहुन्छ भनेपछि त्यहाँबाट त खान पाउनु होला नि। एक दुई तिन पाउनुहुन्छ 3500 जति हरहर गङ्गेमा, तर कहिले हो कहिले।
बुङ्गल हाइड्रो हो। ल, बुङ्गल हाइड्रो रे।
पाण्डे पाण्डे, तपाईँको हेर्नुहोस्, तपाईँको घोराइ त बेचेर ठेलेरै हिँडे त पाण्डे भाइ, के हो यस्तो?
बुङ्गल हाइड्रो लिमिटेड। यो किन्नुभन्दा नि यस्तो बुङ्गल सुङ्गल अर्को अर्को स्किट किन्नु छैन मलाई।
के भन्छन् केटाहरू?
अर्को सिटमा ज्ञान दिनु छैन कि।
हजुरबा, पहाडे हजुरबा, मेरो सानीघाट ज्यान्जी घट्यो होइन, मलाई घाटा भयो, त्यसलाई बढाइदिनु पर्यो हेर्नुहोस्।
माई आजदेखि चामाइसोको केटा हो आज चामाइसो।
अरू कम्पनीहरू हातमा दुई राख्नेवाला छैनन्। अब भनेको उड्ने नै हो, उड्ने नै।
तपाईँलाई यदि 1:1 राइट चाहिएको भने उल्का दाइ, तपाईँ अपी नदिनुहोस्, तपाईँ सिङ्गटी किन्नुहोस्। 1:1 राइट चाहिएको भने तपाईँ सिङ्गटी किन्नुहोस्, होइन त पाटे भए सिङ्गटी किन्नुहोस्।
छैन नि, दुई मात्रै छैन नि, सय
किन्नुहोस् दाइ, भोलि किन्नुहोस्।
सिङ्गटी त किन्दिनँ हौ मैले।
ल, 330मा अपी किन्ने कि 300मा सिङ्गटी किन्ने पाटे भए सम्झाइ।
सिङ सिङ्गटीको ल सिङ्गटीको मैले एकचोटि म पढेर सुनाउँछु कि सिङ्गटी के रहेछ
सकिन।
एमएजी, तपाईँले सस्तै कम्पनी खोज्नुहुन्छ भने मैले चाहिँ जिएलएच भन्ने कम्पनी देखेँ, 250तिर रहेछ,
भनेर।
हानिदिनुहोस्।
त्यो हेर्नु त।
जिएलएच हानिदिनुहोस्, जिएचएल पनि हानिदिनुहोस्, तपाईँ एचआइडिसिएलपी पनि हानिदिनुहोस्। एमएलआई 200 तल एचआइडिसिएलपी हानिदिनुहोस्।
तिमीले के हेर्छौ यार कम्पनीमा?
एचआइडिसिएलपी त
उड्न लागेको कम्पनी, फ्लाइङ फ्लाइ मोडको कम्पनी हेर न, हेर्छौ भने सस्तोमा।
मसँग त।
बिएनएससी हेर न, म त एक किता पनि छैन, एक किता पनि छैन कुनै साथी राम्रो हेरेर किन्यो भने बिएनएससी हेर्नु। म त किन्दैन किन्दैन,
भनेको एलिसी एलिसी बिएचएल।
म त किन्दा नि किन्दैन फेरि। तर उड्ने उड्ने तयारीमा छ।
ऊर्जा ऊर्जा ऊर्जा। अप्पर अझै अझै त
मैले आज दिउँसो सबै हेरेको मैले है, मसँग पैसा पनि छैन, म किन्दा नि किन्दैन। टेस्ट गर्ने भए बिएनएससी टेस्ट गरे हुन्छ, फ्लाइङ अन the way छ।
श्यामदाई, कुरो के हो?
के तपाईँको कुरा सुन्छु साँझ यसो आज बोलेको।
कहाँ होइन नि दा, दिनभरि होइन नि दाइ, म त दिनभरि आज दिनभरि नै छुइनँ।
नै बिच बिच बिचमा आएर लक्ष्मी दाईलाई पनि टोकिरहनु भएको थियो। आज कता कता के भइरहेको थियो, यसो बिचमा छिरेको थिएँ म।
होइन होइन दाइ, तपाईँ कन्फ्युज हुनु हो। म त कति आज दिनभरिमा लगभग आधी घन्टा पनि छुइनँ होला टोटल मैले हिसाब गर्नु हो भने।
अँ, त्यही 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 बिच बिचमा
उम्।
लक्ष्मी दाईले के राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ हो कि?
ए, म होइन दाइ, म होइन दाइ, म होइन, कन्फ्युज हुनुभयो।
कन्फ्युज भएँ।
तपाईँ कन्फ्युज किन लक्ष्मी दाई बोल्नु भएको? म बोलेँ लक्ष्मी दाईसँग आज दोहोरो कुरा हेलो दाई भन्ने पनि मैले मौका दिएको छैन।
अँ अँ, त्यहाँ लक्ष्मी दाईले साह्रै रिस उठेछ र लाटो रिस अलिक एकछिन देखाउनु पनि भएको थियो लक्ष्मी दाईले उहाँलाई।
म चाहिँ किन भयो, म होइन दाई।
झुके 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 उही बलकान्ने ग्याङ हो करे।
उम्।
अब तपाईँ हो कि उता अर्को आचार्य नै अर्को अर्को को अर्को
म हान्दिनँ बाड्डा न्यु खोज्दैन आउन फेरि।
नै मतलब न्यु खोजा होइन कि।
ए श्री श्रीपेच अरे, म अरे श्रीपेचजी अरे।
अँ, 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 अँ। म दुइटा हजुर दुइटा बहुत झुकिन्छु कि।
ए, के भएको थियो र श्रीपेच ब्रो? तपाईँ फेरि कता हुनुहुन्छ? के हो लक्ष्मी दाईसँग हानाहान पऱ्यो क्या श्रीपेच भाइको?
आज आज ट्रेडिङ आवरमा। होइन होइन, लक्ष्मी दाई चाहिँ कस्तो जिस्ट कुरा गर्दै हुनुहुन्थ्यो। त्यो बिचमा बिरालो बाटो काटे, बिचमा बिचमा बिरालोले बाटो काट्छ नि कहीँ साइड गरेर हिँड्ने बेला।
आएर कुरो के हो दाई, कुरो के हो दाई भन्ने आउनुभयो होला। हो।
हो, त्यस्तै। उहाँ हुनुभएको थियो, लक्ष्मी दाईलाई रिस उठ्यो, दिनुभएको थियो लक्ष्मी दाईले फेरि शालीन तरिकाले दिनुभएको थियो। अब भला चाहिँ भला तरिकाले दिनुहुन्छ नि त।
अँ।
त्यस्तो थियो। म चाहिँ झुकेँ, म मेरो फेरि मानसिकता फेरि अस्ति नै पनि भनेको थिएँ कि है गयो फेरि यो फोन मलाई हजुरकै त्यो हजुरकै हो जस्तो फोन आइरहेको कि।
अँ, अँ, झुक्किनु भयो त्यो त ठिकै छ, ठिकै छ। अनि किन आज मजाले बुद्ध बनेर चाहिँ आफ्नै आफू तपाईँ नै हो दाइ, मैले चिनेको छैन है तपाईँलाई, फेसबुकमा छैन अहिले।
होइन, म त के अरे मै हो, मेरो रियल फोटो हो, मै हो। म चाहिँ
पुरै ध्यान।
योगा गर्ने, म त योगा गर्ने मान्छे नै हो।
ए।
तपाईँ झापाको होइन?
अँ, उदयपुर हो दाइ।
इटरी झापाका हाम्रा अँ,
झापा मामल मामला हो चन्द्रगढी।
त्यहाँका गुरुजीसँग पनि मेरो चिनजान छ। के के पिडी के भन्ने छन् तिनी दाजु एकजना हरिद्वारमा भेट भएको थियो।
ए, ल सही हो। अनि के अरे ऊ त यसरी योगा गर्ने हो भने त उसलाई पो पछ्याउनु पर्छ त, उसले गरे जसरी के अरे
के काफले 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 के काफले भन्ने तपाईँहरूको छ नि त्यो।
कहाँ काफले शिल्पा सेट्टी के सेट्टी शिल्पा सेट्टी के अरे?
अँ, सेट्टी सेट्टी काफले, सेट्टी काफलाई पनि चिन्छु राम्रोसँग।
अँ,
हरिद्वारमा उहाँसँग भेट हुन्छ टाइम टाइममा, वर्षको एकचोटि म पनि गइरहन्छु।
ओ सेठी रे सेठी रे, को हो तिमी सेठी रे?
उहाँले भन्नुभएको शिल्पा सेट्टीलाई हो।
होइन होइन, हाम्रो
उम्,
ओहो।
हो के?
पिडी दाजु के?
सुनील सेट्टीलाई।
उम्।
शिल्पा सेट्टीलाई भन्नुभयो उहाँ कहाँ त्यतिको त।
ए, केटाहरू बौला है हो भन्नु पर्छ।
कि सुनील सेट्टीलाई?
हो।
हो हो हो।
सतीश अनि कार्यक्रम कहाँ पुग्दैछ?
हो। ए खाना खाएर म त आएको कोठामा।
ए।
ओ सतीश ब्रो, बिना प्रकाश दाईको कार्यक्रम गरिदिएको आज हजुरहरूले।
मैले के प्रकाश लागेको के के ओ।
होइन, जहाँ सतीश ब्रो हुन्छ त्यहाँ प्रकाश दाई त जहिले पनि हुनुहुन्छ।
होइन दाइ, फ्यामिली फ्यामिली जानुभएको रहेछ नि दाइ, आज
भिडियो कल गरौँ।
ए ए ए ए ए ए ए।
फ्यामिलीसँग जानुभएको। भाउजूलाई नानीहरूलाई लिएर जानुभएको।
अच्छा अच्छा अच्छा।
म त यहाँ
उम्, अब फ्यामिली सधैँ साथीभाइमा मात्रै भएर पनि त भएन नि।
नत्र भएन भएन भएन।
बुढी साली छोरीहरू म।
आहा, ल सबभन्दा खुसीको क्षण हो यो, राम्रो कुरा हो। म त
गाह्रो दाइ गाह्रो, खाना खाँदा पनि कचकच गर्छन्, झारझार गर्छन्, गाह्रो न गाह्रो।
बुढीले कि भाउजूले कि सालीले?
हाम्रो जेन्जी बड्डा।
अँ, बच्चा बुच्ची।
ए, कसको छोरो?
ए, हाम्रो हाम्रो जेन्जी दाइलाई लगेर बाँसुरी गिटार हान्न हनाउनु हनाउँदै गर्नु होला है। दाजु पनि रोमान्टिक हुनुहुन्छ एकदम, फेभरेट दाजु हो नि हाम्रो।
ए दाजु, त्यो अर्कै टोलीसँग बाँसुरी हान्न जानुहुन्छ।
ए आजभोलि हजुरहरूसँग हुनुहुन्न के?
हुन त हुनुहुन्छ तर एकैछिन चाहिँ ऊ हुन्छ।
ए, ए, ए।
अलिक अलिक ऊ छ।
पातलो भएको छ, पातलो भएको छ।
हजुर हजुर। दाइ आफैलाई जेन्जी भन्न थाल्नुभयो अनि अलिकति जेन्जीसँग त कुरो मिल्दैन नि त हाम्रो।
अँ अँ, त्यो पनि हो।
त्यही भएर होला।
मेरो फेभरेट दाजु हुने यार प्रकाश दाई यार। मेरो सबैको नि मेरो मात्र होइन होला पक्कै।
होइन, म हुर्केकै क्लब हाउस चलाउन सिकेकै प्रकाश दाईको कहानी सुनेर हो कि।
ए ल, बधाई छ तपाईँलाई। अनि त्यो प्रकाश दाइ त आजकल टिकटकमा हुनुहुन्छ, टिकटकतिर चलाउनु न।
अँ, टिकटक लभर म त बिहान जहिले पनि बिहान सुन्न आउँछु दाइको।
भाइकोमा।
अँ, जहिले पनि आउँछु। बड्डाले आफूले किनेको स्टक ट्याक्क अझ अफितिर लाखान्।
ए।
ती पनि पनौती लाउने भयो बड्डाले।
नचाहिने नचाहिने कुरा गर्ने।
इबिएल छोडेर अफितिर लाखान्।
जिबिएल छोडेर जिबिएलको पत्ती लगायो भने यस्तै।
न अफितिर अफितिर डेली बाहिर छु 5,000 किता तल दिँदै त दिन्नन् भन्नुहुन्छ। अब फेरि अब प्रकाश दाइले मलाई अहिले आयो भने धुन्छ।
अनि कहाँबाट दियोस् त अब?
त्यसमा आफ्नै लागि
त्यति तल सार्ने होला, दिनु पर्यो नि।
त्यही भने जहिले पनि बाहिर छु, दिँदै त दिन्नन्
अनि लक्ष्मी दाई पनि देख्दिनँ, शङ्कर दादालाई पनि देख्दिनँ, के हो यस्तो?
दाइले।
के हो?
टाटा खै छैन त किन?
बम हुन थाल्यो, बम।
सुत्ने बेला त भएको छैन अझ। क्यामेराले राति फोटो खिच्छु भनेर आएको, दुई दुईटै हुस्सु लागेको छ, पानी परिरहेको छ, यस्तो पाराले सकिगयो नि कार्यक्रम।
चाहिँ ह्यान्जो आछन् कोही बोलाउनु पर्यो बिहान एसी फ्लाइङ मोडमा छ कि छैन भनेर अथवा ह्यान्जोलाई सोध्ने मन थियो। अब कुनै चाहिँ कुरा
एरो मोडमा होला नि दाइ, मोड भनेको त।
अनि के अरे टेक्निकल सबै विज्ञहरू अब यहाँ को को हुनुहुन्छ जम्मा गरेर बिहान फ्लाइङ मोडमा छ कि नै भन्ने चाहिँ प्रेडिक्सन गर्नु पर्यो।
तर तर बुझिन्न हो, बुझिन्न हो के न ह्यान्डसम के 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 पढ्नु पर्यो, पढ्नै पाएँ।
नै त्यो पढेर कामै छैन। जुन चाहिँ आज चाहिँ उसले के अरे त्यो हाम्रो यस यसो के के अरे म बढाएको छ कि बढाएको छैन, क्लब हाउस के हो र सुन्न आएको भनेर भन्छ। त्योभन्दा अगाडि चाहिँ जुन बढाएको छ त्यस्तै जुन बढाएको छ, मैले चाहिँ यो यो यसको बारेमा मैले पहिला कुरा गरेको भनेर म हाँसो लाग्छ कि म पनि हाँस्छु म। आज यसो एचएल यसो एचएल हो क्या?
स्यान्जो। यो फोहोर मैले हेरिराख्ने यार।
होइन होइन, तर त्यो सेयर मार्केटमा लागेपछि त्यो लोगोहरूको बारेमा पनि थाहा पाउनु पर्ने त। उसले भन्छ कि के भन्छ, यो तल माथि भइरह, यस्तो यस्तो भइरह भनेर। अनि अघिल्लो दिन हेर हेर सोध्छु कि मार्केटमा त उसले चाहिँ आजै भनेको थियो।
नै त्यो जुन अन्तिम आरो हुन्छ नि 2:30 बजीतिर, जुन स्टक बढाएको छ, त्यो स्टक चाहिँ यी दाजुहरूलाई मैले पहिले भनेको थिएँ भन्दै आउँछन् हेर्छु ब्रो। त्यो पनि ठिकै छ, केही छैन, त्यो पनि राम्रै कुरा, हाम्रै साथीभाइहरू हुन्।
होइन होइन, ह्यान्जो बोली चाहिँ राम्रो छ है, बोली मिठो छ कि।
अँ, ए तेरी कुरै छोड्दिन्न, बोलीको त कुरै छोड्दिन्न। बोलीले गोली खान्छ उसले गोली।
बोली मिठो छ कि। मिठो छ क्या बोली। कस्तो।
अँ, गोली गोली हान्छ, गोली गोलीले गोली हान्छ, बहुत मिठो छ बोली ह्यान्डो त।
होइन, उसले टार्गेट उसले टार्गेट गर्छ होला, उसले प्लेटफर्महरू हेर्छ। अनि यसो सुनेर बस्छु एक दुई घन्टा होइन, त्यो के भने रहेछ यो मान्छेले, यता आरएसआई पिएसआई यता घट्यो यता घट्यो भन्छ। अब मैले मेरो कम्पनी मैले आफै बढाइरहेको छु है, त्यो हेर्नै परेको छैन। तर अलिकति फरक पर्छ। अहिले एउटा चाहिँ भन्न छोड्नु भएको।
टेराबेट भन्ने छोडेको कि आज एन्जलले?
होइन होइन, पहिले एमए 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 मार्बोजु भन्ने त आएको छैन त।
अँ, टेराबेट चलिरहेको थियो बिचमा।
उम्।
अनेक गर्छन् केटाहरूले, अनेक गर्छन्, ठिकै छ, रमाइलो छन् साथीभाइहरू। अब टेराबेट न फेराबेट न इलिट न फिलिट न, अब गणित घुसे हुने हो सबै कुरा।
अँ, गढी त अलिकति घुसाउनु पर्ने।
होइन, गणित।
त्यो के भन्छ भन्दाखेरि हामीले त्यो एसएलसी एउटा चाहिँ डायग्राम बनाउनु पर्थ्यो कि एउटा यसरी एउटा त्यो सेटको पनि सेटमा पनि आउँछ नि, एबिसी मिसाउने बेलामा यो कम्पनी यता एबिसी मिसाएर घोलेर कसले के बनाउँछ, कतिजना छन् भनेर त्यो हामीले बनाउँछौँ नि त नि। एसएलसी पढ्दै गर्दाखेरि बनाएको हो नि त त्यो। अनि त्यो सम्झना आयो कि मलाई। ठ्याक्कै त्यो सम्झेँ, अनि के रहेछ त यसको फर्मुला के रहेछ भनेको त यस्तो यस्तो हुँदो रहेछ।
Sine theta cos theta, sine theta cos theta यामी थिटा स्यामी थिटा भने जस्तै।
होइन होइन दाइ, त्यो होइन। त्यो हाम्रो के अरे एबिसी लेखेर तिनवटा त्रिभुजभित्र ए को ए र बीलाई हाम्रो चारवटा भए पनि त्यसमा चाहिँ हामीले बिचमा चाहिँ अँ
ए, ट्रायङ्गल प्रमाणित गर्ने अनि फोर एङ्गल प्रमाणित गर्ने ती ज्यामेट्रीमा।
ज्यामेट्रीमा के हाम्रो गोलो चिन्ह बनाउँछौ, अर्को गोलो चिन्ह बनायो, यता ए को नाम हुन्छ, यता बी को नाम हुन्छ, प्लस सी को नाम हुन्छ नि। ठ्याक्कै त्यस्तै रहेछ क्या त्यो। तर त्यसलाई लागु चाहिँ हुँदो रहेछ त्यो त्यो यसो हेर्दै गर्दाखेरि त्यसलाई। अनि यहाँ चिन्ह पनि, यहाँ चिन्ह त्यो त्यो फर्मुला यहाँ मान्छे चिन्ह पनि सजिलो हुँदो रहेछ। यो चाहिँ मेरो सेटको सेटमा पर्छ, त्यो सेटको थ्योरीमा पर्छ। यो एमा राख्यो भने यो मान्छे एमा, यो एबाट तानेर त्यो तल्लोपट्टि बीमा राख्न मिल्छ कि मिल्दैन भनेर हेर्न पनि मिल्दो रहेछ। बीको बीलाई त्यत्तिकै छोडिदिने कि दुइटा बी छ भने पनि जुधिन्छ, अनि लास्टमा एउटै आउँछ कि। तर ठिक रहेछ त्यो फर्मुलाहरू युज गर्न सक्यो भने।
मोड निर्धायक के तलब आमामा थिङ्क ट्याङ्क, त्यसपछि हाम्रो रियासी, हाम्रो चाहिँ कान्तिपुर पत्रकार संवाददाता हाम्रो नमिता कमल दाई, अनि त्यसपछि कुरै छोडिदिउँ न यहाँ त अब को को ऐश्वर्य महारानीदेखि महाराजादेखि लिएर को हुन् को हुन् यहाँ त अचम्म छ कठै। हाम्रो हामी जँड्याहरूको कुरा सुन्नु बस्ने बसेका यार।
यही त इतिहास हो। यति इतिहासमा एउटा अक्षर लेख्नु छ। लिएर बसिरहन्छन् त।
मोड यो हाम्रो आकाशजी सुत्नुभयो क्या? यो त अपराध। आकाशजी, अब तपाईँले तल सर म्यामहरूलाई तान्ने भए तान्नुहोस्। अब यो अलि मिलेन। म त त्यसै यसो माथिल्लो नहेरेरै गएको। लक्ष्मी दाई आउनुभएछ, ल ठिकै छ, लक्ष्मी दाईले तान्नु होला अरूलाई। अब हाम्रो बिएसजी पनि पुरा आज चाहिँ पुरा
के बोल्नुहुन्न?
विज्ञ सरहरूको गोदाम छ तल यहाँ चाहिँ यामुजी र।
त्यो नेप्सेलाई बोलाउनु न, नेप्से दाइलाई। सेतो टी सर्ट लगाएको दाइलाई बोलाउनु त के भन्नुहुन्छ, उहाँको विचार चाहिँ सुन्न मन लाग्यो मलाई आज। सेतो सेतो टी सर्ट लगाएर पछाडि फर्किनुको अर्थ के रहेछ? नेप्से मिस्टर 152 फलोवर 37 स्टार। धर्का हेरिरहनु भएको रहेछ। अध्ययन गर्दै हुनुहुन्छ उहाँ पनि। वाउ, यता जान्छ उता जान्छ भनेर। ठिक छ, ठिक छ, म अध्ययन गर्दै हुनुहुन्छ, मलाई पर्दैन। म अध्ययनमा बिजी हुनुहुन्छ। अब के भन्नुहुन्छ, अब त्यो अध्ययनले के निष्कर्ष निकाल्छ, यो धर्का कतै जाँदैछ, यो धर्काले यो पोइन्ट बिन्दुमा तारा बिन्दु कतिवटा छ, एउटा दुईवटा तिनवटा, यो बिन्दु यहाँ पुगेपछि यहाँनिर बेच्ने। ठिक छ, अब त्यो हामीलाई फाइदा हुँदैन, हामीले सिकेका छैनौँ, त्यो सिक्ने मान्छेलाई फाइदा हुन्छ। अनि हाम्रो बिन्दु सिकाउनु पऱ्यो भने हामीलाई फाइदा हुन्छ। त्यो चाहिँ सही हो। लियो। कति मान्छे छन् है। आज म त सबै, आज तपाईँहरू सबैको नेपाल आहा ग्रिन अजित वीरेन लक्ष्मी झुक्क्याउ झुक्क्याउ नेपाली त नेप्से नेप्सेहरूको पनि रहेछ फेरि। एउटा छाती तानेर अनुहार मात्रै देखाएको थियो, के गर्यो अहिले? को को फेक आइडी होला सायद। नेप्से रक्स रे। अर्को फेरि नेप्से मोहन भन्नेको त को हो? यो कति के फोटो राखेको रहेछ? कहाँको कहाँको रोड रहेछ? कहाँको रोड भन्ने कहाँको? भर्के पनि कसले राख्छ? असो।
नवीन फुल फुल बाँदरको मुख जस्तो। बुद्ध। प्रवीण। एमएचसिएल। के नाम राख्नु? उतानको के रहेछ र एकचोटि। धन सम्पत्तिको मोह छोडेर जोगी बनाउने हाम्रो अर्थमन्त्री। बुल श्याम। श्रीकृष्ण। यस्तोमा। ट्रेन्ड्स स्वीकृति ट्रेन्ड्स स्वीकृति ट्रेन्ड्स हो के हो? स्वीकृति trends. Thing thing bro, love you है। सुपर डेभ ताल सामु लोकेश वज्र खुसी। भाग्यमा जे छ तिम्रो नाममा छ। पर्सन र ए Warren Buffett net worth by the age. यो चाहिँ मलाई मन पर्यो, यो चाहिँ लगानी पर्दो रहेछ जस्तो लाग्यो। वार्नर बफेटको लागेको रहेछ। अस्ति हेरेको यति वर्षमा चाहिँ कमाउँछ। ल, जस्तै राखेको रहेछ। ठ्याक्कै। उम्,
के ताल भरि बिजोको यस्तो तालले पनि हुन्छ यार मान्छे तल मान्छे राखेर माथिपट्टि हावा what is this?
पढ्छु नि, पढ्दैछु कि सबैको त पत्ता हुनुपर्छ। तपाईँले कहिले पढ्नै सक्नु भएन, सबैलाई ठाउँमा ल्याउनै सक्नु भएको छैन, अनि म सबैलाई हेरिदिँदैछु।
के हो? यस्तो तालले पनि कहीँ हुन्छ? यस्तो तालले हुन्छ? राति 9 बजेर 12 मिनट जाँदा पनि
सेयर कृष्ण प्रो।
यतिको हरिबिजोग हुन्छ त।
हरिजी आज पढ्ने पालो हो नि साथीभाइ। कतिजनालाई पढ्न सक्छु नि। कृष्ण प्रो, एसएमजी, क्रिस्टी, पायरा, योगेन, मुकेसी मुकेसी मुकेसी, राज, फेरि मोहन आयो। कतिचोटि आउँदो रहेछ नि यो मोहन पनि। रोशन।
केही अभियुक्तहरू चाहिँ फेरि उता कुनातिर गएर बसेका छन्, मानौँ कि सेयर बजारै उनको हातमा छ जस्तो गरेर, होइन?
अलि थपिने थपिने थपिनुपर्छ है। अँ।
सेयर बजार ठेकेदारहरू फेरि एउटा कुना थुप्रिएर अनेक जाल बुनिरहेछन् त्यसै।
एसएस आकाश समीर।
अब हेर्ने फेरि एचआइडिसिएल निफ्रा, अरू केही छैन। तिनीहरूको उपाय भनेको एचआइडिसिएल निफ्रो खाएर बस्ने, त्यस्ता तालले नि हुन्छ।
कमल।
कहिले उँभो लाग्ने हो? एचआइडिसिएल, निफ्रा, तामाकोसी त्यति लिएर बसेपछि त मान्छे सकियो।
कुमार पनि। लु, कति धेरैको नाम बोलाए अब सबैजना साथी हो मेरो। आज मैले नाम पढ्नु। रमित सर, अलि स्वर सानो भयो, ठुलो पार्नु।
गजब गरेछ होइन? 51 करोड के 54 55 करोड घाटामा बल्ल घाटो चाहिँ 54 करोडमा झारेछ नि त। अनि 5 रुपियाँ प्लस इपिएस आएछ दिपेश्वरीको। क्या राम्रो रिपोर्ट यार दिपेश्वरीको है। त्यस्तो हो कम्पनी चाहिँ वास्तवमा। अनि 5 रुपियाँ इपिएसमा त दङ्ग परेको कि, अनि के आएछ भनेको त हेर्दाखेरि त लोन त नेटवर्थ त 8 रुपियाँ कति पुगेछ। कम्पनी is like that के, त्यस्तो हुनुपर्छ वास्तवमा। त्यो कम्पनी उत्कृष्ट कम्पनी हो।
मलाई एउटा फोटो चाहिँ क्लिक गर्न मन लागेको। मैले कुन फोटो राखेको अघि भर्खर आएको थियो, फेरि हराएको।
धेरै भयो यसो हाइड्रो पावर चलाउनु पर्यो भने एसएसएल चलाएपछि, अनि एसएसएल चल्यो भने चाहिँ हाइड्रो पावर चल्ने रहेछ।
थिम दाइले पनि सुनेको रहेछ।
चल्नु पर्ने चाहिँ एसएसएल रहेछ होइन। हो न आकाशी मोड पनि चाहियो, बिना मोड त मलाई लुतो आए जस्तो हुन्छ, जिउ चिलाउँछ। यस्तो तालले नै हुन्छ, बिना मोड त मेरो इज्जतै रहँदैन।
बटौली, ल बटौलीलाई म दिने हो कि आज। कता कता त्यो भर्खर आउनु थियो, सुन्नु।
मोडसँग गिन्नु बोल्नु।
ए, फेरि अर्कै नाम चेन्ज। ल, अब यसमा आएको आजको परिचय मात्र है फेरि। नेपाल आ आ आ भनेको यो आ, आ ग्रिन
गति ल्याउने चाहिँ अपराधी नै हुन् वास्तवमा, गति रिपोर्ट ल्याउने अपराधी हुन्।
एजित।
एभरेस्ट ब्याङ्क अपराधी हो, स्ट्यान्डर्ड अपराधी हो,
वीरेन भनेको वीरेन दाइ त होइन नि?
स्टार्ट ब्याङ्क अपराधी हो, सानिमा ब्याङ्क अपराधी हो, यीहरूलाई कारवाही गर्नु पर्यो।
दोहोरियो, बातै दोहोरियो, रियल दोहोरियो, बाबे दोहोरियो, रेस्पेक्ट हर्के। हर्केमा यो क्युआर को हो हर्के राखेर हो?
रुम मरेको भन्दा नि रुम रुँगेर बस्ने चाहिँ मरे जस्तो भयो कि, लास रुङ्ने मान्छे नै लास भयो, सकिएन।
यो हर्केको यस्तो पनि नाम हर्के क्युआर नेपाली कोरियन रे, कोरियन गोर्खे।
मलाई थाहा छ कुना गरेर बसे, तर म तिनीहरूको पछि लागेन।
तपाईँ
के भनेको एचआइडिसिएल, निफ्रा, तम त्यस्तो हेरेर के तमुर भन्दा तामाकोसी त्यस्तामा सम्भावना खोजेर बसेका।
साथी दिपु मिसम मिस्टर अनुप
अनि खानी खोला, एनएचपिसी त्यो बढ्छ भन्छन्।
चक्रबुद्ध जेनजी अघि नै आएको। उत्तानो पनि अघि नै आएको पढेको। थिङ पनि पढेको, देव पनि पढेको। यो डेली बोलिरहन्छ, पढले बोल्छ नि क्या। दायरा नेप्से
सुत्थेँ कि मर्थेँ म
त्यो पनि पढेको।
ज्यान चिलाइसक्यो, यस्तो तालले हुन्छ।
अब तपाईँ जस्ट लिसनिङ नेपाल है।
नेपालमा एउटा फुल आयो। नेपाल बम काजी लभ you. मैले फलो गरिदिन्छु।
भएर किन्यो भने त्यहाँ 10 किता किनेर अनि किन्नु भ्याएको थिएँ भन्ने हुन्।
ए भनेको
अहिले यहाँ त्यो उयो मूल्य बढ्यो भने सबै किनेको थिएँ भन्नुभयो यस्तो तालले हुन्छ।
ए भाइ। योगी। शुद्ध। स्वस्तिक निर्मल सुबा।
मुडै दिएन ए।
ब्रेभ लर्नर जय।
आफ्नै रुम खोल्नु पर्ने।
जेन बौला। यो बौला भनेको को हो यो? यो बौला बौला पनि एउटा।
ल हेरे हुन्छ ऐना हेर्नु नि।
बौला रहेछ रमेश रहेछ एकजना बौला रहेछ। सबैलाई समेटेको छु मैले। गाली दाईहरूको भाइहरूको सबैको नाम पढ्ने आज। पिपी आर युवराज उद्धव दाईको त फोटो कति देखा देखा जस्तो लाग्छ। शान्ता। के आयो यो इटाली? के आयो? कसलाई जोड्यो यो? 71 four nine friends. Nine फ्रेन्ड्समा को को रहेछ हो यो? राहुल राहुल। गोथे जेठा, गोथे जेठा रमिता छ फुलबहादुर। यो को रहेछ है यो चाइनिज नाममा सबै ल्याङ हामाजाङ। यो के रे चाइनिज नाम राख्नेमा यो मान्छे भेटियो यसको साथीहरू। अनि आकाश, बासु, गौरी, नेप्से, the भनेको निम, the भनेको को हो? द स्यामरे, द स्यामरे आकाश। यति हो, यति पढ्न आयो, यति हेर्ने।
नि आकाश
आज आज यति मात्रै आयो।
फेरि के? आकाश आकाश पन्त अरे फेरि।
अझै बढ यार, भ्युज बढाउनु पर्ने अर्को भयो नि मन्जिल पनि बढ्छ नि झन्। नेप्से रियाक्ट। नि उहाँहरूको पनि मन खुसी हुन्छ त नि हेरेकै बसेर तल्लो घरमा बसेर। हाउस मेम्बरमा हुन्छ। ओ हाउस मेम्बरमा कति अझै आउनु पर्थ्यो। छ ए जस्ट लिसनिङमा धेरै हुन्छ फेरि। जस्ट लिसनिङमा यो पढेर भ्याइसक्यो होला म पढिनँ। नेपाल ए युबिन अर्कै। जस्ट लिसनिङमा दिन्छ पढेर भ्याइसक्यो। आउनुहुन्न अब माथि आउनु। कति के बाँकी भयो, को बाँकी भयो? ए थपिँदै थपिँदै हुँदै फेरि अगाडिबाट सुरु गर्नुपर्छ कि पर्यो।
ल है ल, भोलिदेखि मार्केट अब डुब्ने भयो।
नेपाल आर आउनु है जोडिने।
मार्केट भोलिदेखि डुब्ने भयो, डुब्ने भयो।
अझै नाम लिनु।
सरकारले इन्सपेक्सन बढायो बढायो। विचार गरौँ है, ख्याल गरौँ।
सरकारले जेसुकै गरोस् न देश राम्रो बनाओस् के।
मेरो लक्ष्मी दाजु नमस्ते।
त्यस्ता कुरामा सरकारले देश डुबायो यो भयो भने हामी त आफ्नो लगानी गर्ने हो, सरकारले देश राम्रो बनाउने हो, त्यसलाई कोहीले तपाईँ जस्तो मान्छे आएर भोलि राम्रो भएन भनेर कुरा गर्नु पर्यो पर्ने छैन। आफ्नो चिन्ता गर्ने हो। देश आफै सरकार सपोर्ट गर्ने राम्रो बन्छ। नेतालाई सपोर्ट गर्नुभयो भने राम्रो बन्दैन। तेरो जेरो थिङ जेन जेरो भ्यालु हुन्छ। मैले कुरा गरे जस्तो अहिले तपाईँहरूसँग कुरा गर्नु पनि छैन, तर कुरा गरिरहेको छु नि त नि। फिडब्याक केही पनि छैन। कार्यक्षमता, कार्य प्रशासनको बारेमा फिडब्याक पनि केही पनि छैन। गुड।
खासै उपलब्धि हुने जस्तो देखिनँ मैले हेर्नुहोस्। मार्केटमा। मार्केट अझै डिक्लाइन हुन्छ। टप लुजर इसिएल। भोलि टप इसिएल टप लुजर। टप गेनरमा एसओएचएल भएको छ आजको। भने यसको अकुमुलेसन भइरहेछ भने यो हाई क्याप अन्तर्गत पर्छ। त्यसै गरी एसपी शिखर पावर आज बढेछ।
ल मलाई एउटा भन्नु र हाई क्याप लो क्यापको बिचको फरक अन्तर के? हाई क्याप भनेको कस्तो हो, लो क्यापको अध्ययन दिनु तपाईँको त्यो दियो है। आज म अरे।
हेर्नु, हाई क्याप भन्दा पनि मार्केटमा 20 अर्ब भन्दा
यति यति मात्रै सिकाउनु कि तपाईँलाई हाई क्याप र लो क्यापको अन्तर सिकाउनु न मलाई।
जसको 10 लाख भन्दा बढी फ्लोटिङ सेयर भएको मिड क्याप।
डिफ्रेन्ट। कम्पनीको कम्पनीको कम् कम्पनीको।
दस लाख 10 लाख 10 लाख 10 लाख फ्लोटिङ सेयर भन्दा कम भएको लो क्याप, 10देखि 5 लाखको बिचको मिड क्याप, 50 भन्दा माथिको हाई क्याप।
होइन होइन, तपाईँले मलाई राम्रो तरिकाले सिकाउनु कि एउटा घर परिवारमा 20 लाख लगानी गरेको छ त्यो लो क्याप, 50 लाख लगानी गरेको छ त्यो हाई क्याप, त्यसरी सिकाउनु मलाई।
न न, होइन होइन, त्यस्तो होइन। ल मैले भने है, कुनै कम्पनी छ, त्यसको टोटल फ्लोटिङ सेयर जति फ्लोटिङ सेयर छ नि, टोटल फ्लोटिङ सेयर 10 लाख।
उम्, हजुर। फ्लटिङ सेयरलाई नेपालीमा के भन्छ? नेपालीमा के भन्छ फ्लटिङ?
फ्लोटिङ सेयर भने चलायमान हुने, मार्केटमा ट्रेड हुने सेयर। मार्केटमा ट्रेड हुने कुनै कम्पनी, कुनै एक कम्पनी मानिलिउ, कुनै एक कम्पनी XYZ होइन, जस्तो मानिलिउ नबिल ब्याङ्कको फ्लोटिङ सेयर अहिले कति छ?
ए। नबिल ब्याङ्कको फ्लट कति छ?
अँ ट्रेडिङ हुने सेयर अहिले 11 करोड छ भने हाई क्याप, बुझ्नुभयो?
ल। ए, त्यसलाई भन्छ चालु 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 चालु।
अहिले चलिरहेको, ट्रेडिङ भइरहेको, व्यापार भइरहेको।
चालु रहेको भन्नु नि त, चालु अहिले भएको चालु।
हो। हो हो, ट्रेडिङ भइराखेको। अँ त्यसलाई भन्छ हाई क्याप।
अँ।
हाई क्याप भन्छ। 50 लाख भन्दा बढी भइरहेछन् जति पनि कम्पनी छन् ती सबै हाई क्याप।
फ्लटिङ।
फ्लोटिङ 50 लाख भन्दा बढी ट्रेड भइराखेका सबै के भए? High cap. 50देखि 10 लाखको बिचमा, 10 लाखदेखि 50 लाखको बिचका के भए? Mid cap. 10 लाख भन्दा तलका भए लो क्याप।
अब अहिले सेयर मार्केटमा लो क्याप चलेको छ कि हाई क्याप चले?
अहिले अब मान्छेको मर्जी अनुसार, ट्रेडरको उद्देश्य अनुसार हाई क्याप चलाउन गाह्रो छ, हाई क्याप चलाउन सक्दैन, मिड क्यापहरू चलिरहेछ, लो क्यापहरू चलिरहेछ।
होइन, अझै मलाई त्यो बुझिनँ कि मैले हाई क्याप भनेको जोसँग, अझै मलाई एकचोटि बुझाइदिनु त्यो के रहेछ भन्दाखेरि जोसँग पुँजी धेरै छ, कम्पनी धेरै छ, पैसा धेरै छ।
कुनै कम्पनी छ दिँदैन कुनै को सेयर कुनै क्याप ट्रेड पनि युनिटहरू 50 लाखभन्दा बढीको छ कुनै कम्पनीको भने त्यो हाई क्याप, 50देखि 10 लाख भित्र छ भने क्याप।
फ्लटिङ। हजुर हजुर।
त कुनै बेला पनि लत्तरिन सक्छ, झर्न सक्छ।
हाई क्यापमा भनेको सबैसँग हुन्छ।
हाई क्याप सबैले राखेका हुन्छ थोर थोरै थोर थोरै। हाई क्यापको प्राइस कम हुन्छ, लो क्यापको प्राइस बढी हुन्छ। 10 लाखभन्दा कमको फ्लोटिङ सेयर भएका सेयरको मूल्य बढी हुन्छ। 50 लाखभन्दा जस्तो अब नबिल ब्याङ्कको अब घट्नेवाला छ केही दिनपछि, अब एनटिसीको घट्नेवाला छ, अब एफपिओ आउनेवाला छ, यसै वर्ष आउँछ एफपिओ। घटेपछि जस्तो करोडौँमा सेयरहरू जससँग छन्, करोडौँका सेयरहरू छन्, ट्रेडिङ छन्, जनतासँग छन्।
त्यसलाई तपाईँले त्यसलाई मैले बुझ्ने तरिकाले भन्नै सक्नु भएन कि मलाई बुझाउने तरिकाले भन्नु कि।
तपाईँसँग के को सेयर छ ल भन्नु, तपाईँसँग अहिले के को सेयर छ?
जस्तै मैले अब मसँग नबिलको सेयर छ होइन।
नबिलको पब्लिक सेयर कति छ त्यसको? पब्लिक सेयर चेक गर्नु भएको छ?
पब्लिक।
त्यत्तिकै त्यत्तिकै आँखा बन्द गरेर लगानी गर्नुभयो? मान्छेको हल्ला गरेको भरमा गर्नुभयो?
होइन भने तपाईँसँग मैले एउटा कुरा चाहिँ राम्रो भइरह। त्यो मान्छेले के भन्छ, हाई क्याप, लो क्याप अनि बुल क्याप भन्छ नि।
अँ,
त्यसमा त्यसलाई नेपाली अर्थमा भन्दै गर्दाखेरि बुल भनेको धेरै माथिको कम्पनी, ठुलो कम्पनी हो कि स्मल कम्पनी हो, त्यो पनि होइन होइन?
होइन, म तपाईँलाई तपाईँले जो जसको सेयर किन्नु भएको छ त्यसको बारेमा बताइदिन्छु। के के को सेयर होल्डिङ छ ल भन्नु त, के के को छ?
तपाईँलाई उदाहरण दिँदै गर्दाखेरि मसँग
अँ,
सबैभन्दा छोटो भन्छु ल मैले।
अँ,
मसँग कस्तो भन्दाखेरि मोदी इनर्जी पावरको
दुई तिनवटा कम्पनी ल मोदी
ओ यामे, यामे,
मोदी इनर्जी पावर। उम्,
मोदी इनर्जीको जस्तो तपाईँको म अहिले
के छ यामे?
अँ,
हेरिदिन्छु है। अब मोदीको बढीभन्दा
हजुर।
ओ यामे।
बढी 49 लाख छ कि कति छ फ्लटिङ सेयर है। यहाँ मोदी है, मोदी एमइएल यसको चाहिँ
होइन, त्यो सिकेको होइन कि मैले, होइन, मलाई हाई क्याप लो क्याप पढ्नु मन लाग्थ्यो कि।
सुन्नु, अब मैले तपाईँलाई भन्छु है, सुन्नुहोस्। अब यसको अनलक भएको 83 दिन भइसकेको छ, अनलक भइसक्यो यो सेयर भने यो यसको दुई करोड नब्बे लाख यो भनेको हाई क्यापमा आउँछ, हाई क्यापमा आउँछ।
अँ, त्यो चाहिएको होइन, त्यो त्यो चाहिएको होइन। ए ए के अरे, के हुन्छ भन्ने? ए कसरी बुझाउनु भयो? म यो चाहिँ
ओ यामे,
बुझ्नुभयो?
सिक्न खोज्छु।
यामे, ओ यामे।
अँ।
अब मोदी एनर्जी हाई क्याप हो,
हाई क्याप कसरी?
यसको प्राइस त्यसैले कम छ, उचालिन सक्दैन।
ओ यामे।
हजुर।
सुत्नु पर्दैन?
एकैछिनमा त एकैछिन म एउटा
भोलि काम होइन?
काम छ दाइ।
अनि सुत नि त, एक बजिसक्यो।
ए केटा, सुते सुत, राति राति यहाँ मान्छेहरूलाई तर्साउन आएको क्लब हाउसमा।
प्रफिट। अँ, प्रफिट।
कति दिनपछि आउनुभयो त दाइ तपाईँ पनि?
अँ, म घर गएको थिएँ अनि। ल ल जो सुत त।
कहिले जानुभएको थियो? तपाईँलाई फोन गर्नुभएको थियो, मैले फोन गरेको थिएँ, तपाईँले अहिले एकछिन पर्खिनु न।
अँ, मैले
उहाँले जसले जे बताउनु उहाँको ज्ञान चाहिँ सिक्नुपर्छ एकछिन।
गइसक्यो गइसक्यो, तिमीलाई ज्ञान सिकाउने मान्छे गयो गयो, सुत। ल जो सुत यामे।
एमए दाई।
हजुर।
प्रफिट।
तपाईँ सुत्नु सुत्नुहोस् यार, अब यहाँ सुत्नुहोस् यार।
अँ, ल यामे ए, प्रफिट यो रुम अफर दियो, अब यामे सुत्ने बेला भयो, सुत, भोलि ड्युटी।
ल यो रुम इन्ड।
ल ल ओके ल।